नमस्कार,
हाम्रो उम्मेदवार घन्टी बजाउनु पर्छ आमा।
म चाहिँ आशीर्वाद दिनुहोस्। साथी नमस्कार है, घन्टी बजाउनु पर्छ, जताबाट बजाए पनि घन्टी बजाउनै पर्छ यो वर्ष। नमस्कार, नमस्ते नमस्ते ल है साथीहरू, नमस्ते साथीहरूलाई नमस्कार है सबैजनालाई नमस्कार है।
सेलाउनलाई सरी है, एकछिन डिस्टर्ब गऱ्यो हामीले।
म पनि उमेर हुँदा थिएँ हो हजुर, अहिले त अलि उमेरले जाडो काट्न लाग्यो।
अगाडि सर उता।
नमस्ते। ओहो, अब यहाँ बहिनीले यहीँ गरिरहेको छ भने थाहा पाइदिएँ, छिराइहाल्यो माथि।
उहाँ एकदम एक्टिभ, एकदम पहिला सक्रिय नै भएर लाग्नु भएको, अहिले सहयोगी मान्छे।
मोरैरहेको छ।
बेतकोटको 8 नम्बर वडा।
उसको छ।
ए
ए हजुर, हाम्रो यही परेछ है सर। मेरो
ए हजुर, धेरै राम्रो, धेरै खुसी लाग्यो सर।
ल यसपालि परिवर्तनको लागि घन्टी है हजुर।
नमस्कार है दिदीहरूलाई।
मेरो ठाक्रे 10 हो।
ए ठाक्रे,
अस्ति सबै परिवर्तन भएको छ।
हो,
अब हामीले सधैँ यहाँवटालाई मात्रै होइन, अहिले सबै बदल्नुपर्छ, सबै अरूको अन्याय र अत्याचार सहनुहुन्न भनेर हामी पनि परिवर्तन भएको छ।
thank you भाइ। हामीले आशिकालाई एकमा पठाएको छौँ, दुईमा बोधनारायणजी हुनुहुन्छ होइन, म छँदैछु, देशभरिलाई गर्नुपर्छ मैले।
हजुर, अस्ति म समयको अनुकूलले जान पाइनँ होइन, म पनि त्यसैमा।
ठिक छ, भोट हाल्ने दिन चाहिँ छुट्नु भएन, अरू दिन ठिकै छ है त। हस् हस्, ल ठिक छ, गरेर खान पऱ्यो नि, गरेर खानलाई केही मजासँग गर्ने हो।
म यस्तो म ठाक्रे 10 को है फेरि।
हस् हस्,
हस् हस् हस्।
हेलो नमस्ते नमस्ते।
बा के छ यसपालि माहौल यतातिरको? हो।
ठिक छ नि, माहौल राम्रै छ नि बजारको। ल त्यो त म त बढाइहाल्छु, म त दौडिहाल्छु।
बढाउँदै जाने हो नि, अहिले एकैचोटि अब त कहाँ हुन्छ। पहिला जनताको मन जित्न सक्नु पर्यो, उम्मेदवार भएपछि जनताको दुःख सुख कहाँ के छ त्यो पहिला त्यो बुझ्नु पर्यो, त्यसलाई कटिबद्धता साथले अगाडि बढेर हिँड्न सक्नु पर्यो नि त।
हो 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 हो, म गर्छु हजुर, पक्का पक्का हजुर, गर्ने हो।
हामी एउटा साधारण कार्यकर्ता ज्यान फाल्छौँ
हो हुन्छ हजुर, गरिहाल्छौँ गरिहाल्छौँ।
होइन,
हामीले भर सुरु गरेका छौँ, तैपनि राम्रै गर्न कोसिस भइराखेको छ।
मेन कुरा जनताको।
अब एकपटक चाहिँ अब यो सरकार भन्नुमा सरकार चलाउने भने चाहिँ महत्त्वपूर्ण रहेछ क्या हजुरको। त्यहाँ गएपछि चाहिँ सबै थोक गर्न पाउने होइन। अब त्यहाँबाट त्यहाँ नपुगुन्जेल त पुग्न त पऱ्यो एकचोटि। त्यहाँ त्यसमा तपाईँहरूको साथ भएर पुगिन्छ, पुगेपछि काम गरिन्छ, काम गरिएन भने त फेरि 35 वर्ष हेर्नै पर्दैन, एकैचोटि फालिदिए भइहाल्यो नि। नमस्कार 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 हजुर दाइ नमस्कार है हजुर, डिपी अर्याल है हजुर, घन्टी दाइ नमस्कार। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीबाट घन्टी, यो वर्ष घन्टी चुनाव चिन्ह लिएर उठेको छु। नमस्कार हजुर, नमस्कार है हजुर। आमा नमस्कार। देशको जहाँबाट भोट हाले नि रवि लामिछाने र बालेन्द्र शाहलाई जाने हो।
एउटा कुरा के छ भने घन्टीलाई हाल्ने 100% हो। मलाई तालुकीमा भेट्नु पर्छ।
नमस्ते हजुर।
जय घन्टी, जय घन्टी, जय घन्टी।
ल कहाँबाट बजाउने हो घन्टी? रमेश साहब दिजु नमस्कार है, नमस्कार है, thank you.
म नआए पनि उ गर्छु। उहाँ दाइ हो।
दौडिन थालेको छ हजुर, दौडिन थालेको छ हजुर।
हस् हस्, म
हस् thank you. म आउँछु आउँछु सबैतिर।
आउँछु।
रवि लामिछाने बालेन शाहको पार्टीबाट, म घन्टीबाट हजुरआमा, घन्टी यो पटक भोट चाहिँ रवि लामिछाने हो।
रवि लामिछाने हो तपाईँ हो र?
म डिपी अर्याल हो।
उहाँ नै हो उम्मेदवार।
रवि लामिछाने चाहिँ हाम्रो पार्टीको सभापति अनि म चाहिँ उपसभापति हो।
हजुर, लौरो र घन्टीहरू हो।
अहिले त लौरो पनि घन्टीमा आइसक्यो बा।
ल ल पाउनु।
एउटै भयो अहिले।
अनि हामीले यहाँ दिएर तपाईँहरू उहाँ पाउनुहुन्छ यहीँ नै पाउनु।
पाउँछ नि रवि लामिछानेको पार्टीबाट होइन हो।
ठिक छ, ठिक छ, ठिक छ। हामीले पनि त्यही सोचिरहेको छ, सोचिरहेको छ।
हस् हजुर, यो पटक घन्टी बजाउनु पर्छ सबै। तपाईँहरूलाई जिम्मा छोडिदिने हो नि त यो एरिया।
उहाँहरू नै हो।
हामी त अफिसमा आइरहेको घन्टी कार्यालयमा।
ठोक्ने हो घन्टीलाई, ठोक्ने हो, घन्टीलाई हान्ने हो, घन्टीलाई हान्ने हो के?
कसलाई?
घन्टीलाई। कान सुन्नु हो।
म त सदस्य पनि भइसक्यो। हामी सदस्य अस्ति नै।
डिपी अर्याल जय घन्टी। नमस्ते हजुर। ल सर नमस्कार है। घन्टी बजाउँदै हिँड्यो हजुर।
भिडियोमा
हो डिपी अर्याल हजुर। हस्, खुसी लाग्यो हजुर।
खुसी लाग्यो। ल।